अब चाहिँ घरबाट हामी घाँस काट्न जाँदैछौँ सल्लाघारी। कहाँ जाँदैछौँ?
सल्लाघारी।
सल्लाघारीमा गएर मजाले घाँस काटिन्छ गाइजहरू होइन। अब यो चाहिँ भिडियोको सुरुवात हो। लजावती झारको फुल, यो चाहिँ लजावती झारको फुल भन्छ होइन। यो चाहिँ किन लजावती झार भनेको भन्दाखेरि यसको पातलाई छुयो भने चाहिँ नमस्ते गर्छ कि। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त। यो लजावती झारको पात, अब यसलाई यसरी छोएपछि चाहिँ यसरी नमस्ते गर्छ कि यसले। हेर्नु ल, हेर्नु ल, हेर्नु यहाँनिर चुस्स चुस्स, अनि यतापट्टि पनि हेर्नु त यहाँनिर, ल हेर्नुहोस्, यो नमस्ते जस्तो गर्यो नि त यसले भर्खर। लेडिज एन्ड जेन्टलमेन, पेश है आपके सामने कुकुर दाहिने। यसलाई कुकुर दाहिने भनिन्छ। हेर्नुहोस् यसको शरीरमा कस्तो कस्तो काँडाहरू रहेको छ होइन। अनि यसले चाहिँ एकदम मिठो हुन्छ यो चाहिँ। यसले चाहिँ अलिअलि घोच्छ पनि होइन, तर यो अहिले कमलो भएको कारणले गर्दा घोच्दैन। यो हो कुकुर दाहिने। कुकुर दाहिने अचार बनाएर खाना एकदम दामी हुन्छ भनेको यार गाइज। घरबाट कति टाढा आइसकेँ म होइन घाँस काट्नको लागि, तर यो बिरालोको बच्चाहरूले मलाई चाहिँ पछि नै छोडेन है। हेर्नुहोस् यहाँ कति क्युट भएर हिँडिराखेको छ, अझ मभन्दा अघि अघि हिँडिरहेको छ कि यिनीहरू चाहिँ। हेर्नुहोस् त यहाँ दुईवटा छ, दुइटै मभन्दा अघि अघि मजाले हिँडिराखेको छ। ल जमजम उसो भए मसँगै घाँस काट्नको लागि हिँड हिँड होइन। हेर त त्यहाँ अझ के खोजिराखेको होला, के सुँगेको होला कि त्यसरी त अझ। अनि यतापट्टि अर्को चाहिँ फेरि मजाले घाँस सुँगिरहेको छ। हेर्नुहोस् न गाइज, पुच्छर पनि फेरि यति लामो छ है, ज्याङ्गो ज्याङ्गो छ दुईटा। हिँडिरहेछ हाम्रो पछाडि अगाडि अगाडि पछाडि गरेर हिँडिरहेछ पुरै घाँस काट्ने ठाउँतिर। सर्पमकै, हेर्नुहोस् यसमा कस्तो हरियो हरियो दाना पनि लागिरहेको छ। यो हो सर्पमकै। मैले चाहिँ एकचोटि यसको स्वाद कस्तो हुँदो रहेछ भनेर चाखेर हेरेको थिएँ। यसको एउटा दाना, यसले पुरै जिब्रो पोल्छ साथीहरू होइन, जिब्रो पुरै डढ्छ। अनि त्यसपछि के भन्ने, सेतो सेतो एकदम सेतो यसबाट रस निस्किन्छ है, जसले चाहिँ पुरै जिब्रो पोल्छ। हेर्नुहोस् यसको चाहिँ पातहरू यस्तो रहेको छ यहाँनिर। अनि वास्तवमा भन्नुपर्दा यसको अगाडि माथिपट्टि यस्तो खालको एउटा हेर्नुहोस्, यस्तो नाक जस्तो होइन, एउटा जिब्रो निक्लेको जस्तो पनि हुन्छ कि यसको वास्तवमा बोट। हाम्रो पुरानो भिडियोहरूमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ यसको वास्तवमा। खोइ यो चाहिँ सायद औषधिको लागि पनि प्रयोग हुन सक्छ कि सक्दैन मलाई थाहा छैन, तर यसमा चाहिँ सर्पमकै भनेको चाहिँ किन भन्दाखेरि यसको माथिपट्टि यस्तो सर्प जस्तो हुन्छ कि, अनि एउटा जिब्रो जस्तो पनि निस्किएको हुन्छ कि। हेर्नुहोस् यहाँनिर यो वास्तवमा सल्लाघारी, सल्लाघारीमा तामा होइन, कहाँ तामा छ?
ऊ तामा कति धेरै हेर्नु, तामा हेर्नु। देऊ।
यो तामा रे, यो तामा होइन नि गाइज होइन, तामा जस्तो चाहिँ छ, तर यो वास्तवमा बाँस, सानो बाँस हो, यसको तामा चाहिँ खान मिल्दैन होइन।
ऊ माथि हेर्नु, तामा कत्रो आयो।
यो एकदम तितो तितो, मजाले तितो हुन्छ। अनि यहाँनिर पुरै झाङ छ कि पुरै, हेर्नुहोस् न यहाँ झाङ पुरै, ए पुरै एक ठाउँमा काचाङ कुचुङ काचाङ कुचुङ काचाङ कुचुङ।
ओइ तामा कति ठुलो हेर्नु।
अनि छ फलिराखेको त छ टन्नै, कत्रो कत्रो छ होइन, तर यसको खाना चाहिँ मिल्दैन कि फेरि, लास्टै तितो हुन्छ कि। धेरै छेउमा पनि नजाऊ है, फेरि ल्याम्मै खस्यो भने चाहिँ फेरि जान्छ नि फेरि।
न्याउ बच्चा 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 हाम्रो बच्चा
अनि अब घाँस काट्ने होइन त। अनि यहाँ बिरालोहरू पनि हाम्रो मजाले पछाडि आएको छ भनेको यहाँ जङ्गलसम्म। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यी, यो हो तोर्पे, this is तोर्पे बिरालो। अनि यहाँ अर्को पनि छ है फेरि, यसको दिदी हो कि बहिनी हो कि भाइ हो कि के हो, दाइ होला, ए दाइ रे।
तोर्पे भाइ दाइ दाइ दाइ
ल हेर्नुहोस् यहाँ अर्को पनि छ, मजाले घाँस जङ्गलमा हामी सँगसँगै हिँडिरहेछ।
भाइ र दाइ हो के
अनि डर लागेको छैन यिनीहरूलाई, बाफ रे बाफ, यिनीहरूलाई मान्नुपर्छ होइन त। अनि के होला त गाइस यार, यहाँनिर हेर्नुहोस् न पुरै पुरै झाङलाङ झुन्डिरहेको छ।
चरा धेरै
म यसलाई अलिक टाढाबाट देखाउँछु, हेर्नुहोस् ल यहाँनिर पुरै फेदमा झुन्डिरहेको छ, फेदसम्म पुगेको छ कि पुरै मजाले।
अनि फोटो खिचिदिनु न मलाई पनि।
ल हेर्नुहोस् यहाँनिर फोटो खिच्ने रे। ल मैले यसरी फोटो त होइन, अब यसरी मजाले,
हुन्छ कि त्यहाँबाट खिचिदिनु त्यो छेउमा त्यो।
मलाई पनि थाहा छ तर अहिले नखिचौँ होला जस्तो लागिरहेछ। ल खिच्दै, ल खिचेँ, हाँस्नु हाँस्नु, गुड। ल हेर्नुहोस् गाइस, अब यस्तै हो,
यहाँ पनि छ।
यहाँ पनि छ।
यो के होला?
के पो होला खै यो, अब बाँसको टुप्पोमा के फेरि हेर्नु, बाँस यसरी लड्केर आएको छ, अनि बाँसको टुप्पोमा यस्तो के बनेको होला कि, झुपुङ्ग छ चराको गुँड जस्तो। यी नबाँच्नु बाँच्नुहुन्न, एउटै हाँगामा के, एउटै हाँगामा हेर्नुहोस् न, एउटा हाँगामा, यो हाँगा एउटा छ है, यो एउटा हाँगामा, अनि यहाँसम्म यसरी झम्म यत्रो डल्लो आएको छ कि पुरै।
के हुन्छ? हिँड्छ।
ल अब यो के हो थाहा छैन, तर जे होस् राम्रो छ, प्रकृतिको कमाल। हेर्नुहोस् यहाँ सरप सरप घाँस काटेको, गाउँले पारामा गाउँले तरिकाले मजाले घाँस काटेको हेर्नुहोस् त यहाँ। ल यसलाई भन्छ घाँस काटेको। तपाईँहरूलाई पनि काट्नु मन छ भने आउनुहोस्। This is लोकल शिकारी होइन त गाइज, they are लोकल शिकारी होइन। हेर्नुहोस् यहाँ तिनवटा थियो, अब दुईवटा छ। यसको माउ पनि छ एउटा ठुलो, यो चाहिँ अलिक सानो सानै हो, माउ चाहिँ धेरै ठुलो छ फेरि, लास्टै ठुलो हो, हाइब्रिड पुरै।
ल हेर्नुहोस् त्यहाँ पुरै भुत्ला खाइरहेको चरा। ल ल ल हेर्नु त, त्यसले त खाइदियो गाइज, ल खाइदियो यार, चराको भुत्ला खाइदियो हेर्नुहोस् त्यहाँ क्या दामीसँग। अनि यिनीहरू पनि अब घाँस काट्न आएको होला नि गाउँसँगै, हामी सँगसँगै गाउँले मान्छे बन्न आएको होला नि होइन। हामी चाहिँ गाउँले मान्छे, यिनीहरू चाहिँ अब गाउँले जनावर भन्छ कि। ए मुजुरको भुत्ला रे गाइज, मुजुरको भुत्ला हेर्नु त, पोथी मुजुरको भुत्ला। अनि यही सुँगेर पो बसिरहेको रहेछ तिनीहरू त, के सुँगेको होला भन्ठानेको। एक मुठा घाँस बनिसक्यो, यहाँ तयार पनि भइसक्यो। एक मुठा घाँस पनि हामीले काटिसकेको छौँ गाइज होइन। यो एक्चुअली झुसिल किराको रौँ जस्तो देखिँदो रहेछ गाइज, हेर्नुहोस् न यहाँनिर। तर यो वास्तवमा भन्नुपर्दा घाँसको बिरुवाको टुप्पो हो है फेरि। अनि हेर्नु न गाइज यार, यहाँनिर चाहिँ झारे च्याउ पलाइरहेको छ कि यार, मुढा जस्तै हुने भने यसरी पल्टाएर हेर्दाखेरि घोप्टो पारेर हेऱ्यो भने चाहिँ पत्ता लाग्छ, तर घोप्टाएन भने चाहिँ पत्ता लाग्दैन कि। यो हो झारे, झारे पुरै हेर्नुहोस् यहाँ कति सानो छ भनेको यार। अनि मैले अघि भर्खर तपाईँहरूलाई यो झुसिल किरा जस्तो देख्यो भनेको थियो नि, हेर्नुहोस् न यहाँनिर सबैमा एउटा हुन्छ, यसमा चाहिँ एउटै फुलमा दुईटा पलाएछ कि, सेम हट जस्तो सेप बनाउन खोजेको रहेछ। हेर्नु न यार, दामी छ। अब त्यतातिर होइन साथी, यतातिर हेर्नुहोस् त, यो चाहिँ के होला कि, मैले त चिनेन यार यो त यार गाइज कति रातो छ होइन, अनि बिचमा एउटा डल्लो डल्लो पनि छ है। पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। तर के गर्नु, हामीले त घाँस काट्न जानेछ गाइज, गीत पऱ्यो घाँस काट्न नजानेको भनेर, हामीले त घाँस काट्न जानेछौँ। गाउँले मान्छेले यसरी घाँस काटिन्छ होइन त, हो कि होइन? हो मैले त हो, के गरेको, घाँस काटेको हो, कति भयो? ल हेर्नु त्यहाँ, ल हेर्नु, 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 ऊ। फाइनली एक भारी पुगिसकेको छ घाँस होइन। अब घाँसको भारी बोकेर म घर जान्छु। यो हो नाम्लो, यता हेर्नुहोस् ल गाइज, अब नाम्लो चट्टा हाल्ने हो, घरतिर लागिहाल्नु। भारी छ 12 मुठाको, यस्तो डल्लो भारी बोकेर घर जान लाग्यो म। डल्लो भारी बोकेर घर जान लाग्यो। हेर्नुहोस् यहाँनिर भारी हो मेरो यो, this is my भारी, this is my नाम्लो एन्ड I am कसिङ दाम्लो। यहाँ हेर्नु, यहाँ यसरी कस्ने, यहाँ हेर्नु त, यहाँ आउनु न, यहाँनिर हेर्नु ल, यहाँनिर यसरी कस्ने हो नाम्लो, यसरी। अब चट्ट पहिला मिलाउने, अनि यहाँनिर यस्तो गरेर घुमाएर यहाँनिर यसरी चट्ट यसरी बान्ने, अनि पहिला चेक गर्ने यसरी ठिक्क छ कि छैन, अनि ठिक्क भइसकेपछि यसरी सर्लक्क यसलाई यसरी तन्काएर यहाँनिर निधारमा चट्ट राख्ने, अनि यसरी बाफ्रे बाप सकिएन गाइज उठ्न, अनि यसरी उठ्ने। ल गाइज फाइनली भारी बोकेर कम्प्लिट गरियो, अब म घरतिर जान्छु। यो सागलाका बिन्दो भारी बोकेर चाहिँ म अब घरसम्म आइसकेको छु। अनि फाइनली हेर्नुहोस् मेरो घरतिर यति राम्रो राम्रो फुलहरू छ, हेर्नुहोस् होइन, यहाँनिर फुलहरू कति राम्रो राम्रो रोप्नु भएको छ उहाँले, कति राम्रो छ हेर्नुहोस्। यहाँनिर पिङ्क कलरको दामी दामी फुलहरू छन्। अनि यतापट्टि पनि छ हेर्नुहोस्, यहाँ रातो फुल, यो रातो फुल होइन, यसरी बोतलमा यसरी मजाले झुन्डाएर राख्नु भएको छ, दामी छ। अनि यतापट्टि पनि झुन्डाएर राख्नु भएको छ बोतलमा, बोतललाई चाहिँ यसरी मजाले बिचबाट काट्नु भएको छ। अनि त्यसपछि धागो बाँधेर त्यसमा माटो हालेर अनि यसरी एउटा गमला जस्तो बनाएर आफैले घरमा ड्युको बोतललाई या कोकको बोतललाई काटेर यसरी बनाउनु भएको छ। कति दामी छ कि हेर्नुहोस् न, दामी छ नि गाइज होइन र। यो धतुरोको फुल नयाँ फुल हो, फुल अब ठुलो हुन बाँकी छ। यो चाहिँ धतुरोको फुल हेर्नुहोस् न। अनि यता अर्को रङ्गी बिरङ्गी फुलहरू छ यी हेर्नुहोस् राम्रोसँग। अनि यता पनि छ, यहाँनिर कस्तो दामी देखिरहेको छ गाइज होइन यो त। अनि भान्टा पनि छ, नभएको होइन, भान्टा पनि छ यी, यता भान्टा पनि छ। अनि यता खुर्सानीको फुल पनि फुल्दैछ। अनि यता अर्को रङ्गी बिरङ्गी फुल अघि मैले देखाएको। अनि यहाँ हेर्नुहोस् न कस्तो रातो खुर्सानी, ओहो रातो खुर्सानी रहेछ यहाँनिर गाइज।